क्रिकेटर सन्दीप लामिछानेको बालिका बलात्कार मुद्दाको आज अन्तिम फैसला सार्वजनिक गर्ने तयारी गरेसँगै उच्च अदालत पाटनको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। हिजो जेठ 1 गते सन्दीपको मुद्दाको बहस भएको थियो। सम्भवतः हिजो मुद्दाको फैसला आउने भनिए पनि बहस गर्दा गर्दै समय सकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको थियो। आज पुनः अदालती कारबाही सुरु भएको छ। हिजो सन्दीपका पक्षका सम्पूर्ण अधिवक्ताले वकालत गरेका थिए। त्यसपछि गौशाला 26 का पक्षबाट वकालत गर्ने अधिवक्ताहरूले वकालत गर्दा गर्दै अदालती समय सकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको थियो। आज इजलासमा मुद्दाको सुनवाई जारी छ। गौशाला 26 का तर्फबाट वकालत गर्ने कानून व्यवसायीहरूले आफ्नो पक्षको बहस गरिरहेका छन्। उनीहरूको बहस सकिएसँगै सन्दीपका कानून व्यवसायीहरूले जवाफी बहस गर्नेछन्। त्यसपछि अदालतको फैसला आउनेछ। आज सन्दीपको मुद्दामा फैसला आउने पूर्ण सम्भावना भएका कारण सन्दीपका समर्थकहरूको उच्च अदालत पाटन अगाडि ठूलो भिड जम्मा छ। अदालती फैसलासँगै त्यहाँ कुनै अनहोनी नहोस् भनेर अदालत आसपासको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। अदालतको गेटभित्र कसैलाई प्रवेश दिएको छैन। पत्रकारहरूलाई पनि गेट बाहिर नै राखिएको छ। सन्दीपको मुद्दाको छिनोफानो हुने बिन्दुमा नै पुगेको छ। अदालतले आज केही संक्षिप्त आदेश सुनाउने र पूर्णपाठ पछि मात्रै सार्वजनिक गर्ने सम्भावना रहेको छ। उच्च अदालतले यो विवादलाई सफाई दिने, जिल्लाकै फैसलालाई सदर गर्ने वा सबै उल्टाएर नाबालिग ठहर गरी 10 देखि 12 वर्षको कैद सजाय सुनाउने मध्ये एक विकल्प आज लिनेछ। जस्तो सुकै भए पनि आज यस मुद्दाको फैसला आउनेछ। अदालत वरिपरि देखिएको सुरक्षा व्यवस्थालाई हेर्दा अहिले सामाजिक सञ्जालमा सन्दीपको विपक्षमा फैसला आउँछ भन्ने चर्चा चलेको छ। सन्दीपका समर्थकहरू सन्दीपले सफाई पाएको र विश्वकप खेलेको हेर्न आतुर छन्। आज सन्दीपको पक्षमा फैसला आएमा उनले T20 विश्वकप खेल्ने सम्भावना जीवितै रहन्छ।